रवि मोदीको भेटले अन्तर्राष्ट्रिय तरङ्ग, सीमा विवाद सल्टाउन तुरन्तै भारत जाँदै परराष्ट्र मन्त्री शिशिर खनाल। रवि बन्दै विश्व नेता, पाए अन्तर्राष्ट्रिय सम्मान। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच नयाँ दिल्लीमा भएको भेटवार्तापछि नेपाल भारत सम्बन्धले नयाँ गति लिने सङ्केत देखिएको छ। भेटमा विकास, साझेदारी, कनेक्टिभिटी र द्विपक्षीय सहकार्यका विषयमा विस्तृत छलफल भएको बताइएको छ। भेटपछि सामाजिक सञ्जाल मार्फत दुवै नेताले नेपाल भारत सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। मोदीले नेपाललाई भारतको छिमेकी पहिलो नीतिको प्राथमिकता साझेदारीका रूपमा उल्लेख गर्दै नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको बताएका छन्। लामिछानेले भने विकास कूटनीति, डिजिटल करिडोर र साझा समृद्धिमा केन्द्रित सहकार्यको आवश्यकता औँल्याएका छन्। भेटवार्तामा भारतका विदेश मन्त्री एस जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल सहित उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। यसैबीच परराष्ट्र मन्त्री शिशिर खनाल निकट भविष्यमा भारत भ्रमणमा जाने तयारी भएको छ। भ्रमणका क्रममा नेपाल भारत सम्बन्धमा प्राथमिकता, आर्थिक तथा विकास सहकार्य र बाँकी रहेका द्विपक्षीय एजेन्डाबारे छलफल हुने बताइएको छ। रासोपा सांसद दीपक बोहराका अनुसार दुवै देशका सरोकारका विषयलाई प्राथमिकताका साथ अघि बढाउन साझा कार्यसूची तयार गर्ने विषयमा पनि छलफल भएको छ। यद्यपि परराष्ट्र मन्त्री खनालको भ्रमण मिति भने अझै सार्वजनिक भएको छैन। नेपाल भारत सम्बन्धलाई विकास र परिणाममुखी सहकार्यतर्फ उन्मुख बनाउने प्रयासका रूपमा यो कूटनीतिक गतिविधिलाई अर्थपूर्ण रूपमा हेरिएको छ।